वर्तमान भनौँ या सुशासन भनेको यो चाहिँ हाम्रो घर जग्गा व्यवसायमा चाहिँ 2021 सालदेखिको जे छ त्यसैलाई संशोधन भए पनि खासै परिवर्तन आएको छैन, त्यसैको आधारमा चलिरहेको छ। अब यो चाहिँ व्यापक देश कहाँदेखि कहाँ पुगिसक्यो, पञ्चायतकाल हट्यो, बहुदल आयो, गणतन्त्र आयो, अब अहिले चाहिँ यत्रो चाहिँ जेनजी सरकार आएको छ, जेनजी त्यत्रो आन्दोलन भएर, तर पनि यो हाम्रो घर जग्गा रियल इस्टेट कारोबारमा त्यस्तो सुशासन नै आयो, यो चाहिँ नयाँ सरकार आयो भन्ने प्रत्याभूति चाहिँ हामीले पाएको छैन। अब आशा चाहिँ छ, अब आउँछ होला भन्ने। अब तत्कालै यो भर्खर 3 महिना हुँदैछ सरकार पनि भएको। त्यही त यो जग्गा घर जग्गा चाहिँ अपरिहार्य सबैको एउटा चाहिँ जीवनमा नभई नहुने कुरा भए पनि यसलाई चाहिँ यो कानुनमा अथवा सुशासन सरकारले दिने निश्चितता चाहिँ भएन। बरु सरकार चाहिँ परिवर्तन भएपछि यसमा अवरोध पुर्याउने खालका विभिन्न खाले चाहिँ मन्त्रीबाट सचिवहरूबाट चाहिँ भइरहेको बरु, तर यसलाई चाहिँ व्यवस्थित गरौँ, यसलाई सुशासन चाहिँ यो घर जग्गा व्यवसायलाई पनि सुशासन उसमा चाहिँ ल्याउँ भन्ने खालको कुरा चाहिँ आएनन्। अब हामीले चाहिँ माग गर्दै आएका हौँ पटक पटक, तर अब चाहिँ आशा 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 गर्ने, तर आउने बेलामा हाम्रो त्यति चाहिँ नभएर निराशा हुनुपर्ने अवस्था छ, पारदर्शिता छैन। अहिले अब हामी व्यवसायीहरूलाई अप्ठ्यारै परेका सुशासन यी कानुनहरू चाहिँ आफैमा बाजेको कुराले गर्दाखेरि म एउटा उदाहरण दिन्छु। जस्तै काठमाडौँ उपत्यका प्राधिकरण छ होइन, त्यसले हेर्ने भनेको 3टा जिल्ला, काठमाडौँ, ललितपुर, भक्तपुर। अब कानुन त्यो प्राधिकरणलाई दिने, उसले प्रयोग गर्न पाउने, तर त्यही कानुन चाहिँ उपत्यकाभन्दा बाहिर अरू जिल्लामा लागू नहुने खालको कस्तो खालको कानुन बनाएको होला? त्यो कानुन त ल त्यहाँ प्राधिकरण अन्त छैन भने त स्थानीय निकायलाई हुन्छ कि त नयाँ चाहिँ प्राधिकरण जस्तै अरू कुनै एउटा चाहिँ समिति खडा गरेर हुन्छ कि त्यो कानुन त लागू हुनु पर्यो नि। जस्तै उदाहरणको लागि प्राधिकरणले के के गर्छ भन्दाखेरि प्लानिङ पर्मिट दिनेदेखि लिएर व्यवसायीहरूले चाहिँ कस्तो काम गरिरहेछन्, के छ कसो छ, त्यसको चाहिँ मूल्याङ्कन सबै कुरा गर्ने हेर्छ। र त्यस्ता उसमा चाहिँ सार्वजनिक जग्गा, पर्ती जग्गा, कुलो, पैनी, राजकुलो विभिन्न छन् भनेदेखि त्यस्ताले त्यो कुलाहरूले चाहिँ परियोजनाहरू बिग्रिँदैछ भने त्यसलाई क्षेत्रफल नघटाइकन स्थानान्तरण गर्ने कानुन काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई छ। तर त्यही कानुन काठमाडौँ, ललितपुर, भक्तपुर बाहेक अन्य जिल्लामा न त मालपोतलाई छ, न त नापीलाई छ, न त स्थानीय निकायलाई छ। यस्तो भेदभावपूर्ण कानुन भयो भने अनि बाहिर चाहिँ उपत्यकाभन्दा बाहिर मान्छे बस्न कसरी सक्छ त? एउटा राम्रो परियोजना गर्न नसक्ने अवस्था, कानुनी झन्झटले गर्दाखेरि अवस्था त्यस्तो सृजना भएपछि कसरी बस्न सक्छ? त्यस्तै यस्ता खालका चाहिँ कानुनहरू यो सरकारले यस्ता कानुनहरूलाई चाहिँ परिमार्जित गरिकन सबै नेपालभरि नै एउटै खालको कानुन लागू हुनु पर्यो। पर्याप्त छैनन्। अब कानुनी यो व्यवस्थित गर्नको लागि केही कानुनहरू ल्याइराखेको त छ सरकारले। यही सरकार आइसकेपछि पनि घर जग्गा कारोबार गर्ने व्यवसायीहरूले अथवा कम्पनीहरूले चाहिँ लाइसेन्स मार्फतबाट कारोबार गर्नु पर्यो, लाइसेन्स लिनु पर्यो भन्ने छ। त्यो व्यवस्थित गर्नको लागि नै ल्याएको होला, तर त्यो चाहिँ लागू हुने गरी ल्याउनु पर्ने। त्यो चाहिँ कस्तो भयो भने यो डेभलपरलाई पनि एउटै लाइसेन्स भयो र ब्रोकरलाई पनि एउटै लाइसेन्स भयो। यो लाइसेन्स छुट्टिनु पर्थ्यो। अब ब्रोकरलाई बेग्लै लाइसेन्स हुनुपर्छ, किनभने डेभलपरलाई बेग्लै लाइसेन्स हुनुपर्छ, अथवा डेभलपरलाई कम्पनी रजिस्टर कार्यालयमा भएको कम्पनी नै काफी भयो र ब्रोकरहरूलाई चाहिँ लाइसेन्स दिनुपर्ने हो। त्यहाँ दुवैलाई एउटै लाइसेन्स गरेको छ। अर्को कुरो यो लाइसेन्सले गर्ने कुरा के, लाइसेन्स 8 गतेबाट लागू हुने भनेर चाहिँ महानगर र उपमहानगरपालिकामा भइसक्यो। त्यो लाइसेन्सले कति दस्तुर लिने हो अर्को काम गर्दै बापतमा त्यसको निर्धारण पनि छैन होइन, त्यसको नीति नियम पनि बनाएको छैन, एकैचोटि ल्याइदिएको छ। यो हचुवाको भरमा ल्याएर हुँदैन। व्यवस्थित त गर्न खोजेको हो, तर व्यवस्थित चाहिँ अलिक मजाले गरेको भएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ। व्यवहारिक भएनन्। कमसेकम कानुन बनाउँदाखेरि सम्बन्धित व्यवसायीहरूसँग छलफल गरेर बनाउँदाखेरि चाहिँ त्यो चाहिँ लागू हुने खालको हुन्थ्यो जस्तो लाग्छ। अब हुनुपर्ने चाहिँ एकदम घनिष्ठ सम्बन्ध हुनुपर्ने हो, तर स्थानीय निकायका कतिपय निर्णयहरू मालपोत नापीले मानिरहेको हुँदैन। अब स्थानीय निकायमा प्रत्येक स्थानीय निकायमा एउटा मात्रै, देशभरिका स्थानीय निकायमा प्रत्येक स्थानीय निकायहरूको फरक फरक राजस्व असुलीमा पनि फरक फरक छ। र स्थानीय निकायबाट पनि हाम्रो व्यवसायहरू किन पीडित छन् भनेदेखि जसले मर्यादित रूपमा कानुनी हिसाबका बाटाघाटा खुल्ला क्षेत्र सबैमा चाहिँ प्रयोग गरेर कानुनी हिसाबमा प्लानिङ गरेको हुन्छ, घर बनाएको हुन्छ, हाउसिङ अपार्टमेन्ट गरेको हुन्छ, त्यस्तो व्यवसायलाई चाहिँ करको दायरा व्यक्तिगत कारोबार गर्ने भन्दा डबल टेबलसम्म लिएको छ। यो चाहिँ नलिनुपर्ने हो। अथवा अझ घटाउनु पर्ने हो व्यवस्थित गर्नेलाई, नभए पनि व्यक्ति सोसरह गर्नुपर्ने हो। स्थानीय निकायको यो मनोमानी छ, त्यसलाई चाहिँ मध्यनजर गरेर स्थानीय निकायहरूले पनि यसलाई सच्याउनुपर्छ भन्ने लाग्छ। त्यस्तै मालपोत नापीको कुरा गर्दाखेरि स्थानीय र मालपोत नापीमा समन्वय छैन। अब त साउन 1 गतेदेखि अब अहिले पनि कतिवटा 8-9 वटा चाहिँ पालिकाहरूमा त लागू पनि भइसक्यो। अब नापी मालपोत पनि स्थानीय निकायले हेर्ने भनिसकेपछि पक्कै पनि सुमधुर सम्बन्ध हुनैपर्छ भन्ने लाग्छ। यो त एकदम राम्रो कुरा हो, किनभने समयअनुसार डिजिटलाइज भइसकेको बेलामा डिजिटल प्रयोग हुनु त एकदम राम्रो कुरा हो। तर हाम्रो देशको चाहिँ कस्तो छ भनेदेखि कुनै हामी काम गर्न गयौँ, पहिले हातले लेख्दा बरु छिटो हुन्थ्यो, अहिले कम्प्युटर चाहिँ विभिन्न खाले डिजिटल प्रयोग भइरहेछन्। त्यसमा चाहिँ कहिले सर्भर डाउन भनेको छ, कहिले नेट छैन भनेको छ, कहिले के छैन भनेर। पहिले चाहिँ एकै दिनमा चाहिँ घर जग्गा पास चाँडै हुन्थ्यो भने अहिले 3 दिन लाग्छ त्यो पास गर्नको लागि। त्यस कारणले गर्दा डिजिटलहरू प्रयोग गर्नु चाहिँ समयअनुसार परिवर्तन हुनु त राम्रो हो, तर त्यो चाहिँ अलिकति राम्रो खाले प्रविधिको र फास्ट हुने खालको चाहिँ लिएर आउनुपर्छ। डिजिटल भन्ने बित्तिकै हामी त झन् छिटो होस् भन्नको लागि गरेको, त्यो ढिलो भइरहेछ। यसमा चाहिँ अब थप सरकारले अरू केही गर्न सक्ला र चाहिँ गर्नु पनि पर्छ भन्ने लाग्छ। होइन, अब यो त हामी अनलाइन प्रविधिमा अहिले जुन लाइसेन्स दिइरहेको छ, लाइसेन्स लिनेलाई चाहिँ सूचक संस्था पनि मानेको छ, एउटा त्यो भयो। अब के त्यहाँबाट छुटेका केही कुराहरू मालपोत नापीले पनि चाहिँ राखेको हुन्छ र त्यो सम्बन्धित चाहिँ अभिलेख महाशाखा, अभिलेख शाखाहरूमा पनि पठाएको हुन्छ र त्यसको भूमि व्यवस्थापन पनि छ, भूमि व्यवस्था विभाग पनि छ, त्यसले पनि राखेको हुन्छ। यी सबै कुराहरू चाहिँ डाटासहित राख्नुपर्ने। र अब अहिले जुन यो 46 सालदेखि यताका सम्पत्ति विवरणहरू खोज्दाखेरि अहिले मालपोत नापीमा कति सम्पत्ति जुन त्यो चाहिँ डाटा निकाल्न जाँदाखेरि नभेटिराखेको अवस्था छ। त्यो चाहिँ अब त्यो व्यवस्थित नभएको कारणले नभेटिएको होला। अब त्यसलाई चाहिँ जहिले पनि खोज्दाखेरि हुने भेटिने गरी त्यो व्यवस्थापन गर्नुपर्छ, यो सरकारले गर्नैपर्छ। यो रियल इस्टेट व्यवसाय एकद्वार प्रणालीमा हुनु पर्यो। यो चाहिँ हरेक ठाउँ कुदिरहनु पर्ने, जस्तै हामीले प्लानिङ गर्छौँ, घर बनाउँछौँ, चाहिँ अपार्टमेन्ट बनाउँछौँ भने स्थानीय निकायले मात्रै त्यसलाई चाहिँ सबै थोक गर्नु पर्यो। हामी चाहिँ हरेक ठाउँ सहरी भवनदेखि लिएर चाहिँ केबिडिए अन्त सबैतिर कुदिरहेका हुन्छौँ र त्यो कुद्दा कुद्दै वर्षौँ दिन लाग्छ। एउटा फाइल काहीँ अड्क्यो भनेदेखि त्यहाँ फेरि 2-4-6 महिना लाग्छ अर्को ठाउँ गर्दा गर्दा। यो चाहिँ एकद्वार प्रणाली एउटै चाहिँ कार्यालयबाट, यो मालपोतबाट हो कि नापीबाट हो कि स्थानीय निकायबाट हो कि केबिडिएबाट हो कि सहरी विकास मन्त्रालयबाट हो कि भूमि सुधार मन्त्रालयबाट, एकै ठाउँबाट चाहिँ हाम्रा सबै कामहरू हुने गरी चाहिँ डिजिटलाइज गर्नुपर्छ। धारणा हामीले गरेको पनि हो। यसपालिको बजेटमा थोरै अलिकति चाहिँ विदेशीहरूले अपार्टमेन्ट चाहिँ लिजमा लिन सक्ने, दीर्घकालीन लिजमा लिन सक्ने भन्ने चाहिँ आयो, तर त्यतिले हुँदैन। त्यो लिजमा भनेको भाडामा जस्तै हो, यसलाई चाहिँ बिक्री नै गर्न पाउने अथवा चाहिँ विदेशीहरूले खरिद गर्न पाउने नै लिएर आउनुपर्छ। अब 25% चाहिँ भनेको छ, एउटा युनिटको 25% चाहिँ लिजमा दिन पाउने भनेको छ, त्यसलाई चाहिँ 40%सम्म बनाउनु पर्ने र त्यसलाई चाहिँ खरिद गर्नै पर्ने। त्यसो हुँदा चाहिँ विदेशी मुद्राहरू पनि आउँछ नि त, विदेशी मुद्राहरू आउँछ, लगानी आउँछ। त्यस कारण यसलाई लिजमा होइन खरिद गर्नु पाउने नै व्यवस्था गर्नुपर्छ। अनि त्यो छैन। अब त्यसलाई चाहिँ हाम्रो बाहिर विदेशमा हुने कम्पनीहरूले, ठुला कम्पनीहरूले यहाँ लगानी गर्न पाउनुपर्ने व्यवस्था गर्नु पर्यो। यहीँका कम्पनीहरूसँग मिलेर हुन्छ कि उनीहरूलाई एकल दिनुभन्दा पनि उहाँ बाहिरबाट कसैले गर्यो भने यहाँका चाहिँ व्यवसायी अथवा यहाँका कम्पनीहरूसँग जोइन्ट भेन्चरमा काम गर्ने गरी चाहिँ त्यो लगानी भित्राउँदाखेरि चाहिँ बाहिर विदेशी मुद्राहरू पनि आउने हुन्थ्यो। त्यो चाहिँ गर्नुपर्छ, चाँडै गर्नु। होइन, अहिले ब्याङ्किङ क्षेत्रमा तरलता धेरै नै छ, थुप्रिएको छ, तर पनि अब अहिले चाहिँ ऋण प्रवाह भएर नरहेको अवस्था चाहिँ दुई तिनवटा कुराहरू छन्। एउटा त हाम्रो घर जग्गा व्यवसाय चाहिँ लोन टु भ्याल्यु रेसियो भन्ने जुन छ त्यो चाहिँ जम्मा 50% मात्रै दिने गरेको छ। त्यो पनि रिस्कहरू सबै मोल्दाखेरि अब हामीले चाहिँ लगभग 16-17% पनि पाउँदैनौँ। त्यसलाई चाहिँ अब मौद्रिक नीति पनि आइरहेछ, राष्ट्र ब्याङ्कले त्यसलाई कम्तीमा पनि 80%सम्म दिने व्यवस्था गर्नुपर्छ, पहिलो कुरा। अर्को चाहिँ यो पैसा थुप्रेको छ तर लोन लिन सकिरहेको छैन, ऋण लिन सकिरहेको छैन, यो चाहिँ इन्कम सोर्स देखाउन नसकेको कारणले एउटा कज राखिदिएको छ। इन्कम सोर्स हुनेले मात्रै त्यो ऋण लिन सक्ने भयो। अब इन्कम सोर्स हुनेलाई त ऋणै चाहिँदैन नि।
इन्कम सोर्स टन्नै छ, पैसा धेरै कमाइन्छ भने उसले किन ऋण लिने? उसले ऋण लिँदै लिँदैन। यहाँ त हामीलाई चाहिँ सर्वसाधारण जनताहरू जस्तै तपाईँ हामी जस्ता चाहिँ महिनाको 30-40 हजार 20-25 हजार कमाउनेले पनि एउटा घर चाहिँ ब्याङ्कमा धितो राखेर लिएर ऋण लिएर किन्न पाउने खालको नीति नियम ल्याउनुपर्छ नि त। तब न विदेश जाने पलायन पनि रोकिन्छ। एउटा 25-30 वर्षको 20-25 वर्षको चाहिँ युवाले चाहिँ यी घर आफ्नो व्यवस्था गर्न सक्यो भनेदेखि किन विदेशमा गएर दसौँ वर्ष कमाएर अनि घर जोड्न, त आखिरी उहाँ कमाइसकेपछि आएर जोड्ने घरै हो। तर यी पायो भने त त्यो त विदेश जाँदैन। त्यस कारणले यो चाहिँ इन्कम सोर्स हुनेलाई मात्रै लोन होइन, इन्कम कम हुनेलाई पनि लोन दिने व्यवस्था कसरी हुन्छ मिलाउनुपर्छ सरकारले। अथवा यो राष्ट्र ब्याङ्कले, विशेष गरी राष्ट्र ब्याङ्कलाई यसपालि मौद्रिक नीतिमा, अब हुन त अहिलेको सरकारले 1.5 करोडसम्म चाहिँ घर कर्जा चाहिँ 6%मा 5.5%मा कुन कुन ब्याङ्कले दिने, चाहिँ कुन कुन मन्त्रालयले दिने भन्ने कुरा आइरहेछ। हो, यस्ता खालका स्किमहरू चाहिँ ल्याउनुपर्छ। र राष्ट्र ब्याङ्कले पनि थोरै कमाइ गर्ने 20-25 हजार तलब हुने मध्यम खालका नेपाली जनताहरूले पनि एउटा घर जोड्न सक्ने अथवा कर्जा लिन सक्ने खालको वातावरण बनाउनु, त्यो बाटो देखाउनु पर्यो। त्यो बाटो सजिलो किन छ भने जस्तै हाम्रो चाहिँ घर कसैले किन्यो, मानौँ 2 करोडमा घर किन्यो भनेदेखि त्यसलाई चाहिँ 40 वर्षभित्रमा तिर्ने गरी इएमआईको एउटा फिक्स गर्ने हो भने चाहिँ महिनाको 15-20 हजार तिर्दाखेरि चाहिँ हुने खालको बनाउने हो भने त सजिलै छ नि त। यहाँ त 15 वर्ष 20 वर्षमा चाहिँ तिर्नुपर्ने अनि चाहिँ इएमआई पनि बढी चाहिँ तिर्नुपर्ने भएको हुनाले अब 2 करोडको घर ल्यायो भने महिनाको 3 लाख रुपियाँ चाहिँ 2.5-3 लाख रुपियाँ तिर्नुपर्ने हुन्छ ब्याङ्कमा, त्यस्तोले पो सक्दैन। तर त्यसलाई चाहिँ लम्ब्याएर अलिकति समय लम्ब्याएर गऱ्यो भनेदेखि सक्छ नि त। अब 40 वर्षमा तिर्न सकेन भने त त्यो त ब्याङ्कै हो त घर, जुन बेला लिलाम गर्दा पनि हुन्छ। त्यस कारणले यस्ता खालका कानुनीहरू चाहिँ ल्यायो भने सजिलो हुन्छ। अब कारोबार गर्दै जाँदाखेरि काहीँ कतै चाहिँ झुकिएर ट्याक्सहरू चाहिँ तिर्न बिर्स्यो अथवा केही भयो भने त्यसको चाहिँ जरिमानासहित फेरि तिरिहाल्छ। तर अब यसमा तपाईँले भनेको प्रश्न चाहिँ कहाँ आउँछ भनेदेखि रियल इस्टेट कारोबारमा अरू व्यवसाय बाहेक अन्यले चाहिँ इन्भेस्ट गर्दाखेरिको चाहिँ कालो धनहरू ल्याउने भन्ने कुराहरू जुन छ, त्यसमा चाहिँ सरकारले यसलाई के गरिदिनुपर्छ भने चलन चल्ती मूल्य र सरकारी मूल्य चाहिँ लगभग बराबरको स्थितिमा राखिदिनुपर्छ। यहाँ चलन चल्ती मूल्य र सरकारी मूल्य चाहिँ दसौँ गुणा तलमाथि भएको कारणले गर्दाखेरि त्यस्ता खालका भ्रष्टाचार गरेका अनेक खालका पैसाहरू चाहिँ यसमा सदुपयोग हुन सक्छन् भन्ने कुरा हो। तर त्यो चाहिँ अब यसपालिको बजेटमा त्यो पक्कै आउँछ भन्ने हामीले सोचेका थियौँ। हुन त अब चाहिँ कानुन बनाएर कार्यविधि बनाएर पनि ल्याउन सकिने कुरा छ, त्यो कुरा आएको छैन। र जटिल कुरा के छ भने फेरि किताकाट बन्द हुँदैछ। यो असार अन्तिम अथवा साउन 1 गतेबाट फेरि किताकाट बन्द हुन्छ, पुरानै कानुन हो भने त्यसलाई चाहिँ दीर्घकालीन हिसाबमा किताकाट पटक वर्षै पछि बन्द हुने खुल्ने खालको नगरिकन एउटा दीर्घकालीन विचार राखेर त्यसलाई समाधान गर्ने उपाय पनि सरकारले लाउनुपर्छ भन्ने होइन। यो क्षेत्रमा लगानी मैत्री वातावरण गर्नको लागि हामी डेभलपरहरूले कसैको व्यक्तिगत जग्गा, संस्थाको जग्गा, विभिन्न जग्गाहरू खरिद गर्ने खालको जुन अहिले खरिद गर्नु परिरहेछ त्यो खरिद गर्ने अन्त्य गर्नुपर्छ। यसलाई चाहिँ ल्यान्ड पुलिङ गर्न दिनुपर्छ, व्यवसायीहरूलाई काम गर्न दिने, जग्गा सरकारले दिलाइदिने, त्यस्तो खालको चाहिँ नीति ल्याउनुपर्छ। त्यसो हुँदाखेरि जग्गाको भाउ पनि बढ्दैन। अब हामीले कहीँ काम गर्दैछौँ र जाने किन्न थाल्यौँ भनेदेखि 10 लाख रुपियाँ चाहिँ आनाले किन्दैछौँ भनेदेखि हामीले किनेको थाहा पाएपछि त्यहाँ भोलि 15 हुन्छ, 20 हुन्छ, बढाउँदै जान्छ। तर सरकारले नै एउटा चाहिँ परियोजनालाई व्यवसायीहरूलाई दिने भनेर त्यसरी ल्याउँदाखेरि चाहिँ त्यो जग्गाको भाउ पनि मूल्य पनि कम हुन्छ। त्यस कारणले त्यस्ता खालका नीतिहरू, ल्यान्ड पुलिङ जस्ता नीतिहरू चाहिँ लिएर आउँछ। होइन, यो विभिन्न जटिलताको कारणले पनि घर जग्गा अब दिन प्रतिदिन बढ्दै नै गएको छ। योभन्दा अगाडिको महिना, अब यो महिना, अब आउने महिना पनि बढ्छ नै, पक्कै पनि बढ्दै गएको छ। तर यसलाई नीति नियमहरू अलिकति व्यवस्थित गरेर गर्ने हो भनेदेखि कारोबार पनि बढ्छ र सरकारलाई ट्याक्स पनि बढ्छ। ट्याक्स बढ्ने खालका नीति नियमहरू ल्याउनु पर्यो। जुन अस्ति चाहिँ पुँजीगत लाभ कर अनि त्यसपछि पास खर्च जुन हातै बढाएको छ, यो गलत छ। यसलाई सच्याउन चाहिँ म चाहिँ फेरि अनुरोध पनि गर्छु सरकारसँग समक्ष। यो बढाएर, कर बढाएर चाहिँ राज्यलाई राजस्व बढ्ने होइन, त्यो चाहिँ मूल्य बढाउने, कर घटाउने गऱ्यो भने चाहिँ यता व्यवसायीहरूलाई पनि चाहिँ एउटा दिगो भरपर्दो कुरा हुन्छ र राज्यलाई पनि कराउँछ। होइन, यो चाहिँ कस्तो छ भने अब ल्याउने नीति नियम चाहिँ यस राम्रो छ, तर कार्यान्वयन फितलो भएको कारणले हो। व्यवस्थित बसोबास गर्नको लागि यो क्षेत्र, यो एरिया, यसमा मात्रै चाहिँ घर बनाउन पाइन्छ, प्लानिङ गर्न पाइन्छ भनेर तोक दिनु पर्यो। कृषिलाई कृषि भनेर तोक दिनु पर्यो। अब यहाँ चाहिँ जहाँ चाहिँ सरकारले तोक्नै सकेको छैन, अहिले 7-8 वर्ष भइसक्यो, अहिलेसम्म वर्गीकरण सकेका छैन, अनि कसरी हुन्छ चाहिँ व्यवस्थित बसोबास? त्यसलाई त चाहिँ व्यवस्थित गर्नको लागि त वर्गीकरण सिध्याउनु पर्यो र यस्ता चाहिँ टुक्रे चाहिँ घर भन्दाखेरि पनि हाउसिङ अपार्टमेन्टतिर चाहिँ जानु पर्यो। त्यसो हुँदा एकै ठाउँ चाहिँ मान्छेहरू बस्ने हुन्छन् र बसोबास जस्तै काठमाडौँ उपत्यकाकै कुरा गर्ने हुँदा यी डाँडाकाँडामा चाहिँ पहिलेदेखि डाँडाकाँडा चाहिँ मा घर बनाएर सहर बनाएर बस्ने र तल चाहिँ खेती कृषि गर्ने थियो भने हामीलाई खाना ओर्नको लागि कहीँ जानुपर्ने आवश्यकता थिएन। तर अब पुरानै के छ भने जहाँ कृषि हुनुपर्ने त्यहाँ बसोबास छ, अब जहाँ बसोबास हुनुपर्ने त्यहाँ डाँडाकाँडा पहाडहरू छन्। त्यस कारणले सुरुदेखिकै चाहिँ व्यवस्थित गर्नुपर्ने हो। अब धेरै अव्यवस्थित भइसकेको छ, तर यसलाई पनि अझै पनि यो 14-15 वर्षदेखि यो काठमाडौँ उपत्यका विकास प्राधिकरणले मान्छेहरूका जग्गाहरू रोक्का राखेर काम नगरेको हुनाले त्यस कारणले यो प्राइभेट सेक्टरलाई चाहिँ दिनुपर्छ काम गर्नलाई। त्यसो हुँदा काम छिटो पनि हुन्छ। त्यस्तो काम हेर्न चाहिँ सरकारले चाहिँ एउटा नीति नियम राखेर हेर्ने, काम कस्तो गरेको छ प्राइभेट सेक्टरले हेर्ने खालको एउटा टिमै राखेर गर्ने र यो चाहिँ सरकारले होइन प्राइभेट सेक्टरलाई दिनुपर्छ। अस्तिको बजेटमा पनि एउटा झापाको चाहिँ एक कुन ठाउँबाट चाहिँ एउटा 100वटा घर बनाएर सरकारले चाहिँ सुरु गर्ने भनेको चाहिँ यो एकदम फितलो खालको समाचार भयो त्यो। 100वटा घर सरकारले बनाउने होइन, सरकारले बनाउने भनेको नीति नियम हो। त्यहाँ त लाखौँवटा घर बन्नुपर्छ देशभरिमा, व्यवस्थित बन्नुपर्छ, त्यो चाहिँ निजी क्षेत्रले बनाउने हो। त्यसैले यस्ता खालका सरकारले 100वटा घर बनाउने हुँदा अनि हामी निजी क्षेत्रले के गर्ने, एउटा घर बनाउने? त्यस कारणले यो एकदम ठिक छैन। त्यो नीतिलाई चाहिँ परिवर्तन गरेर त्यस्ता 100वटा घर होइन, व्यवस्थित धेरै घरहरू चाहिँ बनाउने र घर जहाँ कहाँ बन्ने भन्दाखेरि जहाँ उत्पादन हुँदैन, खेतीपाती हुँदैन, जहाँ चाहिँ के अरे पहिरो लाग्दैन अथवा चाहिँ खोला नालाले चाहिँ बगाएर लिएर जाँदैन, त्यस्तो ठाउँमा बसोबास गर्ने खालको ठाउँ छानेर त्यस्तोमा बसोबास गर्नुपर्छ। जहाँ खेतीपाती हुन्छ, माटो राम्रो छ, उर्वर शक्ति छ, त्यस्तो ठाउँमा चाहिँ कृषि गर्नुपर्छ। होइन, हाउसिङ र अपार्टमेन्ट सिस्टममा गयो भने चाहिँ के छ भने जमिन नभए त जमिन त बढ्दैन, जमिन त सकिँदै जान्छ नि त। जमिनलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ अब हाउसिङमा चाहिँ एउटै घरमा चाहिँ 300 परिवार बस्न सक्छन् भने 300वटा घर बनाउँदा त धेरै जग्गा ओगट्ने हो नि त। त्यस कारणले पनि यो ल्याउनु जरुरी छ, यसलाई बुझाउनु जरुरी छ र यस्ता अपार्टमेन्टहरू बनाउँदाखेरि व्यवस्थित भोलि भूकम्पले पनि असर नपार्ने खालका त्यस्ता खालका चाहिँ भवनहरू बनाएर जमिन जोगाउने काम गर्नु पर्यो।